सज्जन महानुभावहरू नमस्कार। आज म 5 किसिमका मानिसहरूको विषयमा चर्चा गर्न गइरहेको छु। समाजमा 5 किसिमका मानिसहरू हुन्छन्। अब यो 7 अरब भन्दा बढी जनसङ्ख्या भएको पृथ्वीमा 5 किसिमका मात्रै मानिसहरू हुन्छन् भन्दाखेरि केही अन्याय पनि हुन सक्छ, केही अन्याय पनि हुन सक्ला। किन भन्दाखेरि यो 7 अरब जनसङ्ख्यामा 7 अरब मानिसमा 7 अरब किसिमकै व्यवहार एवं चालचलन हुने गर्दछ। तैपनि मैले एउटा संक्षिप्तमा एउटा अध्ययन गर्ने एउटा तवरमा मानिसलाई मैले 5 खण्डमा विभाजन गरेर बुझ्ने प्रयत्न गरेको छु। पहिलो खालका मानिसहरू जहिले पनि बहुमतको पक्षमा आफूलाई उभ्याउने। मानौ कुनै एउटा समूह छ, त्यो समूहमा 10 जना मानिसहरू छन् र त्यो 10 जना मानिसहरू बीच मनमुटाव भयो र मनमुटाव भइसकेपछि अब ती मानिसहरू 7 र 3 को विभिन्न समूहमा विभाजित भए, खण्डमा विभाजित भयो। त्यसपछि एकातिर 3 जनाको समूह बन्यो र अर्कोतिर 7 जनाको समूह बन्यो र यो 7 जनाको र 3 जनाको समूह बनिसकेपछि अब कसको पक्ष लिने त भन्ने सवालमा केही यस्ता खालका मान्छे हुन्छन् समाजमा जसले जहिले पनि आफूले आफूलाई बहुमतको पक्षमा अर्थात् 7 जना मानिसको पक्षमा आफूले आफूलाई उभ्याउने गरेको मैले पाएको छु। अब त्यो 7 जना मानिस भनेको कस्तो मानिस? त्यो बहुमतको सङ्ख्या भएको मानिस, त्यो भनेको एउटा धनवान मानिस, त्यो भनेको एउटा बलशाली मानिसको समूह। किनकि majority of the people are the representative of power, majority of the people are the symbol of wealth, they are the symbol of money. That's why in this case some kind of people always try to take the side of the majority of the people. र यसरी मानिसले आफूले आफूलाई त्यो धनको पक्षमा, त्यो बलको पक्षमा उभ्याउने किसिमको मानिसहरू समाजमा हामीले देखिरहेका छौँ। यो बहुमतको पक्षमा उभ्याउन खोज्ने र उभ्याउन चाहने मानिसहरूको पनि आफ्नो भाषा हुन्छ, आफ्नो धर्म हुन्छ, उनीहरूको संस्कार हुन्छ। तर उनीहरूले आफ्नो भाषा, आफ्नो त्यो संस्कार, आफ्नो भूगोल, आफ्नो सोचलाई चाहिँ तिलाञ्जली दिएर बहुमत मानिसको पक्षमा आफूलाई उभ्याएर उनीहरूले एउटा सेफ ल्यान्डिङ, आफूले आफूलाई सेफ ल्यान्डिङ गराउने त्यो किसिमको जमर्को गरेका हुन्छन्। यो भयो हाम्रो एका थरीका मान्छेहरू जसले जहिले पनि अब हुने खानीको पक्ष, बलेको आगो मात्रै ताप्ने भनिन्छ क्या नेपाली समाजमा। जो बलियो छ त्यसकै मात्रै पक्षमा, त्यसकै मात्रै चाकडी गर्ने अनि त्यसकै मात्रै प्रशंसा गर्ने, यस्तो किसिमको एउटा सोच भएको मानिस हामीले समाजमा देखेका छौँ। यो भयो हाम्रो पहिलो एक नम्बरका मानिसहरू जसले जहिले पनि आफूले आफूलाई बहुमतकै पक्षमा उभ्याउँछ, उभ्याउन चाहन्छ र उभ्याउने प्रयत्न गर्छ। अब समाजमा अर्का किसिमका मानिस पनि, अर्का खालको किसिमको मानिस पनि हुन्छन् जसले चाहिँ अब आफूले आफूलाई जहिले पनि अल्पमतको पक्षमा उभ्याउने प्रयत्न गरेको हुन्छ र उभ्याउँछ। मानौ फेरि पनि कुनै एउटा ठाउँ विशेषमा 10 जनाको समूह छ।
र त्यो 10 जनाको समूह कुनै कारणवश विवादले गर्दाखेरि फुट्यो र त्यो फुटिसकेपछि त्यो समूह फेरि पनि एउटा समूह 3 समूहमा विभाजन भयो र अर्को समूह 7 समूहमा विभाजन भयो भने यो किसिमको चाहिँ परिदृश्यमा, यो किसिमको अवस्थामा एकाथरीका मानिसहरूले जहिले पनि आफूले आफूलाई अल्पसंख्यकहरूको पक्षमा उभ्याउने प्रयत्न गरेको हामीले देखेका छौँ, मैले पाएको छु। त्यो 7 जनाको समूह र 3 जनाको समूह मध्ये एउटा समूहको पक्षमा आफूलाई उभ्याउनु पर्दा 3 जना व्यक्तिहरूको समूहको पक्षमा आफूले आफूलाई उभ्याउने गरेको हामीले देखेका छौँ, मैले पाएको छु। अब किन त्यो व्यक्ति विशेषले आफूले आफूलाई 3 जनाको पक्षमा, किन आफूले आफूलाई 3 जना समूहको पक्षमा उभ्याउँछ भन्दाखेरि त्यो अल्पसंख्यक भनेको एउटा कमजोर समूह हो। अल्पसंख्यकलाई हामीले एउटा गरिब समूह पनि हामीले मान्न सक्छौँ। अल्पसंख्यकलाई हामीले एउटा उत्पीडित समूह पनि हामीले मान्न सक्छौँ। अल्पसंख्यकलाई हामीले सीमान्तकृत व्यक्तिहरूको समूह पनि हामीले मान्न सक्छौँ। र त्यो व्यक्तिले जहिले पनि होइन मैले त अब चाहिँ अलिकति कमजोरको, अलिकति दुर्बल पक्षको, अलिकति सहारा नभएका पक्षमा मैले केही कुरा भन्न आवश्यक छ, मैले वकालत गर्न आवश्यक छ र मैले बोल्न आवश्यक छ भन्ने किसिमको भाव उसको मनमा हुने गर्दछ र त्यसपछि उसले आफूले आफूलाई जहिले पनि अल्पमतको पक्षमा उभ्याउने गरेको पनि हामीले समाजमा देखेका छौँ। अब यो अल्पमतको पक्षमा आफूले आफूलाई उभ्याउने मानिसको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि त्यो मानिस अब एउटा साहसी मानिस पनि हो, उसँग एउटा त्यो साहस पनि हुन्छ, किनकि उसले बहुमत व्यक्तिहरूलाई व्यवस्था गरेर एउटा चाहिँ अब गरिब, दीन दुखी, अल्पसंख्यकको पक्षमा आफूले आफूलाई उभ्याउने, उसको पक्षमा बोल्ने अनि अल्पसंख्यक मानिसहरूको पक्षमा अल्पसंख्यक मानिसहरूलाई विश्वास गर्ने मानिस भनेको एउटा अलिकति मसुर खालको, अलिकति आफैमा एउटा शक्तिशाली मानिस पनि हो। यो किसिमको स्वभाव चाहिँ यसरी अल्पसंख्यकको पक्षमा बोल्ने मानिसको यस्तो किसिमको स्वभाव हुन्छ। जस्तै तपाईलाई मैले एउटा उदाहरणको रूपमा पेश गर्नु पर्दाखेरि महाभारतमा एकजना पात्र हुन्छन्, ती पात्रको नाम भनेको बर्बरीक हो। भीमसेनको नाति घटोत्कचको छोरा बर्बरीक। यी बर्बरीक भनेको जहिले पनि कमजोरको पक्षमा आफूले आफूलाई उभ्याउने यस्ता खालका मानिस हुन् र समाजका विभिन्न मानिसहरूको विषयमा चिरफार गर्ने सन्दर्भमा मैले यतिखेर भनिरहेको छु। समाजमा केही मान्छेहरू यस्ता हुन्छन् जहाँ चाहिँ विवाद पर्दाखेरि, जहाँ चाहिँ विवाद हुँदाखेरि बलियो र कमजोरमा कमजोरको पक्षमा आफूले आफूलाई उभ्याउने र कमजोरको पक्षमा बोल्ने अथवा अल्पमतको पक्षमा उभ्याउने यस्ता खालका मानिसहरू पनि समाजमा हामीले देखेका छौँ, समाजमा हामीले पाउँछौँ। अब यो पाँच थरीको मानिसको विषयमा चर्चा गर्ने सवालमा पाँच थरीको मानिसको विषयमा कुरा गर्ने सन्दर्भमा एका थरीका मानिसहरू यस्ता हुन्छन्, मानौ कहीँ कतै विवाद भयो र त्यो विवाद हुँदाखेरि मानौ त्यहाँ फेरि पनि 10 जनाकै समूह थियो र त्यो 10 जनाको समूहमा विवाद हुँदाखेरि केही मान्छेहरू एकातिर र केही मान्छेहरू अर्कातिर जम्मा हुँदाखेरि 7 र 3 जना मान्छेहरूको चाहिँ दुईटा चाहिँ समूह बन्यो मानौ।
भनी न यो सोच गरेको मानिसले आफूले आफूलाई सातको पक्षमा आफूले आफूलाई उभ्याउँछ, न त तीनजनाको समूहको पक्षमा आफूले आफूलाई यो सोच गरेको मानिसले उभ्याउँछ। यो सोच गरेको मानिस तटस्थ बस्छ, बिचमा बस्छ। सकेसम्म मैले बोल्न नपरे हुन्थ्यो, सकेसम्म मैले सातको पक्षमा पनि, सकेसम्म मैले तीनजना व्यक्ति मिलिएको समूहको पक्षमा पनि आफूले चाहिँ अब बोल्नु नपरे हुन्थ्यो, मैले चाहिँ मौन नै बस्न पाए हुन्थ्यो भन्ने किसिमको सोच गरेको, व्यवहार गरेको चाहिँ मानिस चाहिँ हामीले समाजमा देख्छौँ। अब यो सोच गरेको मानिसले आफूले आफूलाई अलिकति कमजोर नै, आफूले आफूलाई अलिकति विश्वास नगर्ने, आफूले आफूलाई अलिकति कन्फिडेन्स पनि नभएको यो किसिमको सोच, यो किसिमको बुझाइ चाहिँ यो जसले चाहिँ जहिले पनि मानिसहरू बीच विवाद हुँदाखेरि एउटाको पक्षमा नलागिकन बिचमा मात्रै बस्न चाहने व्यक्तिहरूको चाहिँ कन्फिडेन्सको लेभल अलिकति नभएको, अलिकति डर मान्ने, अलिकति लाज मान्ने र सकेसम्म विवादमा म किन पर्ने, अनि त्यो सातको पक्षका मानिसहरूकोबाट पनि उसले चाहिँ स्याबासी लिन खोज्ने र त्यो तीन पक्षका मानिसहरूबाट पनि आफूले चाहिँ स्याबासी लिन खोज्ने, कृतज्ञता प्राप्त गर्न खोज्ने यो किसिमको सोच, यो किसिमको व्यवहार र यो किसिमको बुद्धि गरेको मानिस समाजमा हामीले देखेका छौँ, पाएका छौँ। हुन त कतिपय अवस्थामा, कतिपय केसमा हामीले तटस्थ बस्नुपर्ने अवस्था पनि आउँछ। न सातको पक्ष लिने न तीनको पक्ष लिने, हामी तटस्थ भएर बस्नुपर्ने अवस्था पनि आउँछ। तर सधैँभरि तटस्थ भएर बस्न सकिँदैन, तटस्थ भएर बस्न हुँदैन। अब एउटा यो सिद्धान्त छ, यो सिद्धान्तको नाम भनेको चाहिँ थ्योरी अफ रिलेटिभिटी भन्छ, सापेक्षताको सिद्धान्त। यो सापेक्षताको सिद्धान्तले के बताउँछ भन्दाखेरि सत्य भन्ने कुरो, सत्य भन्ने चिज हुँदैन। सत्य भन्ने चिज चाहिँ एउटा चाहिँ सापेक्षिक हुन्छ, यो चाहिँ रिलेटिभ कुरा हो। त्यसकारण कुनै पनि चिज कसैको लागि सत्य हुन सक्छ भने त्यही कुरा कसैको लागि असत्य हुन सक्छ। मानौ यतिखेर अब नेपालमा 9 बजिरहेको छ बिहानको भने अब यतिखेर अब अमेरिकामा हाम्रो साँझको 9 बजेको पनि हुन सक्छ। अब हाम्रो लागि यतिखेर यो यही समय ठिक भयो भने अमेरिकनहरूको लागि यतिखेर उहाँहरूकै समय ठिक हुन्छ। त्यसकारण अब यो सत्य भन्ने चिज चाहिँ अब यो सोलिड किसिमको, यो कङ्क्रिट किसिमको हुँदैन। सत्य भन्ने चिज चाहिँ अब मान्छेले आफू अनुकूल व्याख्या गर्ने कारणले गर्दाखेरि अब सकेसम्म कसैको पक्षमा रहेर बोल्नु, सकेसम्म कसैलाई विश्वास गर्नु, कसैको पक्षमा उभिनु भनेको राम्रो कुरा होइन। त्यसकारण निष्पक्ष बस्नुपर्छ, अब न्युट्रल बस्नुपर्छ, तटस्थ बस्नुपर्छ भन्ने किसिमको सोच, भन्ने किसिमको व्यवहार, भन्ने किसिमको बुझाइ चाहिँ यो तेस्रो खालको मानिसहरूले चाहिँ लिएका हुन्छन्। मलाई दोहोऱ्याएर भन्न दिनुहोस्, सधैँभरि तटस्थ बस्न सकिँदैन। कहिलेकाहीँ दुई मध्ये एउटाको पक्ष हामीले लिनुपर्ने अवस्था पनि आउँछ। मलाई फेरि पनि दोहोऱ्याएर भन्न दिनुहोस्, कहिलेकाहीँ हामीले उसको पक्षमा पनि नलागिकन अनि उसको पक्षमा पनि नलागिकन कहिलेकाहीँ तटस्थ बस्नुपर्ने अवस्था पनि आउँछ। तर तटस्थ बस्ने सोच भएका मानिसहरूले जहिले पनि विवाद पर्दाखेरि तटस्थ नै बस्न चाहने त्यस्ता किसिमका मान्छे पनि हुन्छन्। तर यो चाहिँ गलत हो भनेर मैले भन्ने प्रयत्न तपाईलाई गरिरहेको छु, तेस्रो खालको मानिसहरू। अब समाजमा चौथो खालका मानिसहरू पनि समाजमा छन्, समाजमा हुन्छन् र समाजमा पाइएको छ। त्यो चौथो खालको मानिसको सोच, त्यो मानिसको चाहिँ विचार र त्यो मानिसको बुझाइ कस्तो हुन्छ भन्ने सवालमा मानव फेरि अघि नकै कुरालाई मैले जोड्न गइरहेको छु। अब 10 जनाको एउटा समूह थियो, त्यो समूह छ र त्यो समूह चाहिँ एउटा विवादको कारणले दुई भागमा फेरि बाँडिएको छ। एकातिर 7 जनाको समूह बनेको छ र अर्कोतिर 3 जनाको समूह बनेको छ र यो 7 र 3 मा एउटाको पक्षमा आफूले आफूलाई उभ्याउनु पर्यो, एउटाको पक्षमा आफूले आफूलाई मत दिनु पर्यो भने अब समाजमा यो चौथो खालको मानिसले यसरी एउटाको पक्षमा आफूलाई उभ्याउँछन्, यसरी एउटाको पक्षमा आफूलाई समर्पण गर्छन्। त्यो आधार भनेको त्यो व्यक्ति विशेष कुन समूहको व्यक्ति हो, त्यो व्यक्ति विशेष हिन्दू समूहको हो भने उसले आफूले आफूलाई हिन्दू समूहमा समर्पित गर्छ। मानौ ती 7 जना मानिसहरू हिन्दू हुन् भने र त्यो व्यक्ति आफू पनि हिन्दू नै छ भने उसले आफूले आफूलाई अब आँखा छोपेर ब्लाइन्डली नै त्यो 7 जना हिन्दूको पक्षमा उभ्याउँछ। अब त्यो व्यक्ति विशेष हिन्दू समूहको मानिस पर्यो र त्यहाँ 3 जना चाहिँ हिन्दूको समूहमा रहेछन्, हिन्दूको समूह अन्तर्गत परेछन् भने उसले फेरि त्यो 7 जनाको पक्षमा आफूले आफूलाई नउभ्याइकन त्यो 3 जना हिन्दू जो छ त्यो हिन्दूको पक्षमा आफूले आफूलाई उभ्याउने। अथवा त्यो व्यक्ति विशेष क्रिस्चियनको रहेछ भने त्यो 7 जना मानिस क्रिस्चियनको हो भने आफूले आफूलाई त्यो 7 जना क्रिस्चियनकै पक्षमा उभ्याउने र ती 3 जना व्यक्ति विशेष क्रिस्चियन रहेछन् भने आफूले आफूलाई फेरि ती 3 जना क्रिस्चियनको पक्षमा उभ्याउने काम यो सोच गरेको, यो बुद्धि गरेको, यो विवेक गरेको मानिसले आफूले आफूलाई यसरी चाहिँ दुई मध्ये चुन्नु पर्यो भने, दुई मध्ये आफूले आफूलाई एउटा ठाउँमा समर्पण गर्नु पर्यो भने आफू हिन्दू हो कि आफू क्रिस्चियन हो कि आफू मुस्लिम हो कि आफू नेपालको हो कि आफू अमेरिकाको हो कि आफू के हो, आफू क्षेत्री हो, क्षेत्री हो भने क्षेत्रीको पक्षमा आफूले आफूलाई उभ्याउने, आफू नेवार हो भने नेवारको पक्षमा आफूले आफूलाई उभ्याउने। यसरी त्यो कुनै एउटा समूहको पक्षमा आफूले आफूलाई उभ्याउँदाखेरि आफूले आफूलाई अब त्यो समूहमा चाहिँ विश्वास गराउने, त्यो खेमामा लाग्दाखेरि उसको इन्ट्रेस्ट, उसको धर्म, उसको चाहिँ संस्कृति, उसको भाषा जुन पक्षसँग मिल्छ त्यही पक्षमा आफूले आफूलाई उभ्याउने। अब आफ्नो भाषा, आफ्नो संस्कार, आफ्नो भूगोल, आफ्नो संस्कृति त्यो 7 जना मानिसहरूको पक्षमा चाहिँ मिल्छ भने आफूले आफूलाई त्यसरी त्यो 7 जना मानिसकै पक्षमा आफूले आफूलाई उभ्याउने गरेको मैले पाएको छु। यो भयो चौथो खालको मानिस। अब पाँचौँमा जाउँ। अब यो पाँचौँ खालको मानिस कस्तो हुन्छन् त? यो पाँचौँ खालको मानिस मानौ फेरि पनि त्यो 10 जनाको समूह छ र त्यो 10 जनाको समूह कुनै एउटा विवादको कारणले दुई खण्डमा विभाजन भयो र दुई खण्डमा विभाजन हुने क्रममा एकातिर 7 जना मानिसहरू छन् र अर्कोतिर 3 जना मानिसको समूहमा चाहिँ विभाजन भएको छ भने अब यो बेलामा चाहिँ यो समयमा चाहिँ यो पाँचौँ खालको मानिसले एउटाको पक्ष लिनु पर्दाखेरि त्यो एउटाको पक्षमा आफूले आफूलाई उभ्याउने, एउटाको पक्षमा आफूले आफूलाई विश्वास गर्ने त्यो आधार भनेको चाहिँ सत्य कुरा के हो, ट्रुथ के हो, सत्य कहाँ छ? त्यो 7 जनाको पक्षमा सत्य छ भने उसले आफूले आफूलाई 7 जनाको पक्षमा उभ्याउने र त्यो सत्य 3 जनाको पक्षमा छ भने आफूले आफूलाई त्यो 3 जनाको पक्षमा उभ्याउने काम चाहिँ यो विचार गरेको, यो सोच गरेको मानिसले गर्दछन्। जहाँ सत्य छ त्यसकै मात्रै पक्ष लिने, चाहे त्यो बहुमत होस् चाहे त्यो अल्पमत होस्। यसरी आफूले आफूलाई सत्यको पक्षमा उभ्याउने खालको मानिसहरू पनि हामीले समाजमा पाएका छौँ। जस्तो कि महाभारतको युद्ध भयो। महाभारतको युद्ध हुँदाखेरि त्यहाँ भगवान श्री कृष्णले आफूले आफूलाई सत्यको पक्षमा उभ्याउनु भयो। सत्यको पक्षमा आफ्नो विचार, आफ्नो बुद्धि, आफ्नो तन मन उहाँले लगाउनु भएको छ। त्यहाँ अल्पमतमा परेका थिए पाँच पाण्डवहरू, जो चाहिँ पाँचजना मात्रै थिए र त्यो पाँचजनाको पक्षमा सत्यता थियो र भगवान श्री कृष्णले आफूले आफूलाई त्यो पाँचजनाको पक्षमा, त्यो सत्यको पक्षमा उभ्याउनु भयो। र उतातिर चाहिँ 100 भाइ कौरवहरू थिए र त्यो 100 भाइ कौरवहरूको पक्षमा आफूले आफूलाई उहाँले उभ्याउनु भएन र त्यो 100 भाइ कौरवको पक्षमा उहाँले विश्वास गर्नु भएन र विश्वास नगरेको अवस्था छ, किनकि उहाँ धर्मको पक्षमा लाग्नुभयो, ट्रुथको पक्षमा लाग्नुभयो, फ्याक्टको पक्षमा लाग्नुभयो। यसरी समाजमा पनि सत्यको पक्षमा लाग्ने मानिसहरूको पनि कमी भने हाम्रो समाजमा, हाम्रो नेपाली समाजमा पनि अब नभएको भने होइन। सत्यवादी मान्छेहरू, आदर्शवादी मान्छेहरू पनि नेपालमा छन्। अब अन्तिममा म तपाईलाई के भन्न गइरहेको छु भन्दाखेरि हामीले एउटा मानव भएको नाताले बहुमतको पक्षमा हामीले आफूले आफूलाई उभ्याउने होइन, हामीले आफूले आफूलाई सत्यको पक्षमा उभ्याउनु पर्छ, पहिलो कुरो। त्यसै गरी हामीले अल्पमतको पक्षमा पनि आफूले आफूलाई उभ्याउने होइन, हामीले जहिले पनि आफूले आफूलाई सत्यकै पक्षमा उभ्याउनु पर्छ, सत्यकै पक्षमा हामीले बोल्नुपर्छ भन्ने कुरा म तपाईलाई अब जाहेर गरिरहेको छु। र यसै गरी विवाद पर्दाखेरि पनि हामी तटस्थ भएर बस्नु पनि हुँदैन, तटस्थ भएर पनि बस्ने अवस्था पनि आउँछन्। तर अब एउटालाई अन्याय परेको छ भने त्यो अन्याय परेको छ भने त्यो अन्यायको हामीले चाहिँ खेदो खन्न सक्नुपर्छ, त्यो अन्यायको विरुद्धमा हामीले बोल्न सक्नुपर्छ र सत्यको पक्षमा हामीले आफूले आफूलाई उभ्याउन सक्नुपर्छ। हामी सधैँभरि तटस्थ बस्ने भन्ने कुरा पनि हुँदैन, तर केही परिस्थितिमा हामी चाहिँ तटस्थ पनि बस्न सक्छौँ, बस्नुपर्छ। त्यसकारण तपाईँलाई मैले फेरि पनि जोड दिएर भने हामी तटस्थ हुने होइन, हामी सत्यको पक्षमा उभियौँ भनेर तपाईँलाई मैले यो भिडियो मार्फत जानकारी गराइरहेको छु। त्यसपछि अब हामी आफ्नै धर्मको पक्षमा, हामी आफ्नै भूगोलको पक्षमा, हामी आफ्नै इन्ट्रेस्टको पक्षमा, हामी आफ्नै भाषाको पक्षमा हामीले चाहिँ आफूले आफूलाई उभ्याउने, त्यो विवाद पर्दाखेरि त्यो पनि गर्नु हुँदैन। आफ्नो भाषा, आफ्नो भेष, आफ्नो भूगोल भनेर हामीले चाहिँ सत्य र असत्यलाई हामीले चाहिँ नछानिकन हामीले अन्यायको पक्षमा हामीले आफूले आफूलाई उभ्याउने र अन्यायको पक्षमा हामीले मत दिनु हुँदैन। र हामीले सत्यको पक्षमा, हाम्रो इन्ट्रेस्टको पक्षमा होइन, हाम्रो धर्मको पक्षमा होइन, हाम्रो भाषाको पक्षमा होइन, हामीले न्यायको पक्षमा, हामीले सामाजिक न्यायको पक्षमा, हामीले सत्यको पक्षमा आफूले आफूलाई उभ्याउनुपर्छ भनेर मैले समराइज गरेँ। र फेरि अन्तिममा सत्यको पक्षमा बोलौँ, बहुमतको पक्षमा होइन, सत्यको पक्षमा बोलौँ, अल्पसंख्यकको पक्षमा पनि होइन, सत्यको पक्षमा बोलौँ, तटस्थ हुने पनि होइन, र सत्यको पक्षमा बोलौँ, आफ्नो इन्ट्रेस्टको मात्रै पछि लागेर हामी चाहिँ नबसौँ र सम्पूर्ण लोकको कल्याण गरौँ भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।